हेर्नेछु, स्वर्ग हेर्ने हो। आज चाहिँ स्पेसल के छ भन्दाखेरि हाम्रो चाहिँ स्यालेरी आउँछ एक, दोस्रो कुरा 2-3 बजे मेरो चाहिँ बसको टिकट छ गाउँ जाने। आँसु नि आउला जस्तो भयो, तर यो होइन, आँखा चिलाएर हो, देख्न सक्नुहुन्छ। आज मेरो चाहिँ स्यालेरी पनि आउँदैछ, हेरौँ स्यालेरी के कति आउँछ, त्यही अनुसार प्लानिङ अगाडि बढ्छ। अफरै अफर, त्यसमा अलिकति बोनस पनि सायद दिनुहुन्छ होला। अनि त्यसपछि 2 बजेको मेरो 2-3 बजेको टिकट छ, 2 बजे म पुग्न पर्ने हुन्छ, 1 बजे म रुममा पुग्न पर्ने हुन्छ। अनि रुममा गएर सामानहरू मिलाउनु छ। यसपालि केही किन्नेला जस्तो छैन, तर एउटा फोन चाहिँ किनिदिन्छु जस्तो छ है। मैले यहाँ डकुमेन्टहरू देख्न सक्नुहुन्छ, यहाँ हालेर लिएर आएको छ साइकलको यस्तोमा डकुमेन्ट। मैले अस्ति हिजो चाहिँ काम हिजो धेरै भयो क्या यतातिर, अनि यहीँ खानासाना खाइयो, बिहान सामान सामान छोड्यो। अनि निशानले यहीँ गोदाममा स्टक सिस्टक मिलाउनु म्यामहरूसँग सहयोग गर्यो। म चाहिँ हाम्रो अङ्कलसँग कम्पनीमा गएको थिएँ, अनि कम्पनीमा जार सार 800 वटा जार लिएर आएको। अनि त्यसपछि त्यही झार्ने अनलोड गर्ने यताउति गरियो। अनि आज पनि सायद केही हुँदैन होला, आज अलिकति त्यो क्रेडिटहरू छोडेको छ, त्यो क्रेडिटहरू उठाउने यताउति हुन्छ होला। अनि let's see हेरौँ। अब नयाँ फोन किन्ने भनेको छु, तिहार अफर त्यो भयो, घर जान पाइने भयो, घरतिर पनि फेरि भैलो सैलो खेल्ने जस्तो ऊ छ, अनि त्यही पनि रमाइलो हुन्छ जस्तो छ। अलिअलि बोनस आउँछ, कति आउँछ हेरौँ है त, let's see है त। स्यालेरी अनुसार डिपेन्ड गर्छ प्लानिङहरू चाहिँ। कपडा सपडा चाहिँ किनिदिन्न, फोन चाहिँ किनिदिन्छु। कपडाहरू छन त धेरै छैन, अलिकति छ, त्यही पनि नकिन्नौँ यसपालि। अब उताबाट आइसकेपछि जाडो कपडाहरू किन्नुपर्छ, जाडो चाहिँ लास्टै बढेको क्या यतातिर। ल है त
Few minutes later.
आउँछ। हेलो गाइज, मैले स्यालेरी नि बुझिसकेँ, स्यालेरी के कति छ अहिले देखाउँछु म है। भर्खरै नुहाएर कपडा सपडा अब प्याकिङ गर्ने। हाम्रो यहाँ दिदी हुनुहुन्छ भाँडा मस्काउँदै, कपडा प्याक गर्नुपर्ने हुन्छ। नयाँ कपडा छैन, पुरानो कपडा उठाएर गाउँ गइन्छ यसपालि। अब गाउँको अनि पुरानै मान्छे, पुरानै अब है तेरिका क्यामेरा उता लगेर गइहाल्यो, के के देखिने हो।
Tomorrow.
Hello guys, म चाहिँ बिहान बिहान त्यहाँ चिया सिया खाएर यस्तो डुलम भनेर के पहिला पहिलाको यादहरू यस्तो मेमोरिएबल हुन्छ भनेर आएको। म यहाँ ट्याक्कै यता हरिचौर जाने साइडतिर छु। हेर्नु न भ्यू कस्तो बा, यो घुम्टेमा टक्क मजाले घाम लागिरहेछ, तल खोला बगिरहेछ, यस्तो बवाल छ यार। म बिहान बिहान हेर्न आएको क्या मजा, तर जाडो पनि छ है अलिअलि, अलिअलि होइन एकदम जाडो नै छ। आज मेरो अलिकति ब्याड लक भनेको के भयो भन्दाखेरि फोनै भएन कि, यस्तो दामी लाग्यो my God. Phone मैले लिन्छु भनेको थिएँ, तर फोन लिने उसै भएन कि, डकुमेन्टहरू सब थियो, तर त्यहाँ त्यो गुवाई बस्ने मान्छेको डकुमेन्ट पनि मसँग त थियो है, दुइटैको डकुमेन्ट थियो, तर उसलाई चाहिँ म मात्र नभएर मेरो गुवाई बस्ने साथी पनि चाहिँदो रहेछ। अनि त्यही भएर ब्याड लक भयो होइन। मेरो 3 बजेको टिकट पनि थियो, अनि त्यही भएर म छिटो छिटो निस्किहालेँ। अब त्यस्तै छ, केही छैन, अर्कोचोटि म लिन्छु। तर दामी यस्तो फोनले सुद्धा यस्तो दामी लेख भनेपछि अरू फोनले कस्तो लिँदो होला क्या। म 7 बजिसकेको छ, उताबाट काले भाइ आउँदैछ, अहिले आउँछु भन्दैछ, अब 8-9 बजे आउँछ जिपहरू। म यस्तो एकलट यहाँसम्म आएको थिएँ, यहाँभन्दा उता चाहिँ म जाँदिनँ होला, तैपनि let's see जान्छु होला। पहिला पहिला हामी यतैतिर खेल्थ्यौँ कि खेल्थ्यौँ भन्दा पनि यता माथि बस्थ्यो, अनि यतातिरबाट चाहिँ अर्को साथीहरूको घर पनि पर्थ्यो यता बिचतिर। यो हुँदै गाईघाट पनि जाने थियो, अहिले अलिकति नचल्दो रहेछ, यताबाट चाहिँ पिच भइसक्यो रहेछ। दामी लाग्यो आफ्टर लङ टाइम, धेरै पछि आएको। पुरा धान सान नि काटिसकेको रहेछन्, कोही ठाउँमा कोहीमा काट्दै रहेछ। राम्रो लाग्यो एकदम बवाल। Let's see है, घर जाँदाखेरि आज के के हुन्छ म देखाउने छु हजुरहरूलाई। घुम्ते चाहिँ यहाँ छ कि यहाँ माथि माथि घाम लागिसक्यो कि सर, अब बिस्तारै बिस्तारै त्यो घाम तल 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 झर्दै आउँछ, अनि बल्ल हुन्छ मजा। खोलाको भाइ कस्तो मजाको सुन्ने साउन्ड, वाउ, एकदम भित्रदेखि खुसी लाग्यो क्या मलाई। फेरि यस्तो भयो आज, फेरि टक्क आउँदा पनि हिजो पनि होइन कम्फर्टेबल भयो कि, सिट पनि राम्रो मिलेको थियो होइन, अगाडिको भन्दा ब्याक साइडको सिट परेको थियो, एकदम बवाल लाग्यो है सिट। अब जहिल्यै पछाडिको पछाडि परिन्थ्यो, अनि यसपालि अगाडिबाट आउन अगाडि नै बसेर आउन पाइयो, मजा लाग्यो, त्यही मजा होइन। अब स्यालेरीहरू कति के कस्तो आएको थियो भने मैले देखाउनै भ्याएन कि, मलाई अलिकति ढिलो भयो त्यहाँदेखि रुमदेखि हिँड्नु पर्दा। अब ठिकै छ, केही पनि किनेको छैन, किन्ने घर पनि ल्याइदिएको छैन। अब अहिले यतै गलकोटतिरै अलिअलि किनिन्छ होला, नत्र त्यस्तो किन्दैन होला मैले। अब जाडोको सिजन हो, उतै गएर किन्नु पर्ला, यताभन्दा अलिक सस्तो सस्तो नै मिल्छ जस्तो लाग्छ मलाई उता चाहिँ। यही हो गलकोट चाहिँ, यो चाहिँ ब्याक साइड हो होइन, अझ मुख्य बजार चाहिँ उतापट्टि, यसको उतापट्टितिर छ। अनि यता साइड चाहिँ हरिचौर जाने, अब हरिचौर यता ताराखोला जाने। मलाई हरिचौरसम्मको मात्र थाहा, त्यस पछाडि ब्याक साइड चाहिँ खासै थाहा छैन है। घाम नजिक नजिक आएको छ, ओ my God. तर यहाँबाट चाहिँ बवाल देखिँदो रहेछ यार, एकदम खुसी लाग्यो मलाई यार। फाइनल्ली गाइज घाम पनि झन् तल तल आयो। भर्खर 7 बजिसक्यो, 7 बजे पनि यस्तो घाम तल तल आइसकेछ। उहाँ माथि माथितिर चाहिँ बवाल होला कि, बवाल त के भन्नु होइन, माथितिर बस्ती पनि छ होला, छन त बस्ती छ, सर्दाखेत के के भन्ने जस्तो लागिरहेको थियो मलाई, I'm not sure है त्यतातिर। अनि जे होस् पहिला पहिलाको धेरै मेमोरेबल भयो। भर्खरै के सोचेँ भन्दा म माथि पुगेको थिएँ, माथि पुगेर फेरि तल झरेँ कि, अनि यसो हेरेको बल्ल यार टाइम पनि 7 बज्न लागेको रहेछ। 7 बज्न भन्दा पनि 7 बजिसकेछ, 7:10 भएको थियो। अनि त्यसपछि यसो सोचेँ के यहीँ बस्नु यार, एक गाडी आउने अहिले घर जाने म 3 बजे, त्यही भएर म गाईघाट जाने निर्णय गरेँ। अब गाईघाट जान्छु म है। गाईघाट चाहिँ उहाँ हो यार, हुन त यो त्यो डाँडा नि, यो डाँडाको तलपट्टि छ गाईघाट चाहिँ। म अब let's see है त्यहाँ जाने। अनि
Few minutes later.
फुलहरू दामी फुलिरह होइन, यहाँ हुन देख्न सक्नुहुन्छ। म एकदम पसिनै पसिना भएको छु। यहाँ म पहिल्यैदेखि पनि आएको थिएँ, धेरै पहिला पनि आएको थिएँ। म आज बिहान बिहान भएर होला होइन, साउन्ड बवाल सुन्ने नि होइन, सर्र झरनाको साउन्ड सुनिरहेको छ। त्यहाँ मन्दिरको पनि पूजा गर्न जान मिल्छ, तर आज चाहिँ मान्छेहरू बिहान भएर होला। म चाहिँ बिहान बसबाट झरेपछि हिँडेको हो, 8 बजेपछि हिँडेको। अहिले लेट चाहिँ कति बजे होइन म भन्ने छु, स्वर्ग हेर्ने हो। सरी यार, सरी यार, मबाट फुल टिप्यो है। दामी फुलसुल ढुपी पहिला यस्तो लगाएको थिएन क्या, धेरै पहिला आउँदा चाहिँ नर्मलै थियो। अहिले फुलसुलहरू दामी फुलिरह, साउन्ड सुन्नु भएको, साउन्ड क्याप्चर गर्नु है माइन्डमा, साउन्ड सुनिरह नि। म अहिले देखाउँछु। यस्तो पसिनै पसिना भएको थियो होइन, एक्लै आएको, 8 बजी हिँडेको, 8:45 भयो क्या यहाँ अहिले। 8:45 नै 8:35 भयो, ल 45 मान्ने भएन। म बस्न अन्त कतै पनि बसेन, अलिकति उकालोमा चाहिँ म हिँड्दै आएको, हिँडाल्दै आएँ। अहिले चाहिँ साइकलमै आएको छु, एकदम मजा। पहिला चाहिँ यहाँ बोटिङ सोटिङ पनि देखिरहेको थिएँ टिकटकमा, अहिले बोटिङ रहेछ। अनि बिहान भएर कोही पनि छैन कि मान्छेहरू। म बसबाट झर्न बित्तिकै हिँडेको। अहिले घर जान बस 3 बजेतिर लाग्छ। अनि त्यतिन्जेलसम्म के गर्ने भनेर एकछिन त म माथि आएर फर्केँ। फेरि सोचेँ कि भर्खर त टाइम भएको 3 बजेसम्म यार के गर्ने यार, केही न केही त गरौँ भनेर एकदम एक्सपिरियन्स नै हुन्छ भनेर म चाहिँ हिँडेको होइन। देख्न सक्नुहुन्छ यतातिर फुलसुलहरू फुलिरह। एउटा फुल मेरो हातबाट त्यहाँ भाँचिएको छ है, सरी त्यसको लागि। फुल फुलेको थियो, मैले यस्तो छुन खोज्दाखेरि ए तर केही पनि हुँदैन ल है। स्वर्ग हेर्ने हो त, यत्रो बिहान बिहान के को लागि आयो, स्वर्ग हेर्ने हो त, स्वर्ग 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 जानु। तेरेङ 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 तेरेङ। ए यो है, यहाँबाट यो भराङबाट यो बाटो सट्ट त्यहाँ माथि गयो भने त्यहाँ पनि मन्दिर छ कि। त्यहाँ भित्र चाहिँ यो भित्र यो दुईवटा प्वाल छ नि ट्याक्कै, यो र यो हो। यसमा यताबाट यो ऊबाट छिर्न मिल्छ, छिरेर हुन्छ। तर त्यहाँ अहिले चाबी लगाइरह होला कि बिहान चाहिँ अब मान्छेहरू आउनुपर्छ त्यहाँभित्र छिर्नको लागि। त्यहाँभित्र नि छ सानो सानो गुफा जस्तो छ। यही हो गलकोट नगरपालिकाको सान। अझ दरबार पनि छ, दरबार पनि छिर्छु म। पहिला राजाहरू बसेको दरबार पनि छ हरिचौरमा। मजा लाग्यो यार। मेरो साथी भनेको चाहिँ यही हो है। कस्तो मजा हो यो हो नि त। यो केटाहरू भयो भए झन् मजा आउँथ्यो होइन। म एक्लै भएर त्यही पनि एक्लैमा नि मजा हुँदो रहेछ कि हिँड्न चाहिँ। साइक्लिङ गर्दै आइयो, त्यो राम्रो छ। झरनाको बजारैमा एकदम पानी चाहिँ लास्टै चिसो छ है, पानी एकदम चिसो छ। अब हामी एकछिन यहाँ बसेर गइन्छ, आधी घन्टा जति त म बस्छु होला जस्तो लाग्छ। यस्तो छ, यस्तो हो जाडो एकदम चिसो हावाले हानिराखेको, कि गर्मी भइरहेको थियो झन् मजै मजामा यार। प्यान्ट किताब केही भन्छ जस्तो पौडी खेल्न नि मिल्छ यार यहाँ यार। गर्मीमा पौडी सौडी पनि खेल्छन्। यो धारामा नि पानी आउँथ्यो भने यस्तो दामी हुन्थ्यो होला है, तर पानी खै किन आएन होला। म त पानी आएको बेला त आएको पनि छैन यहाँ। ओहो फेरि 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 पानीहरू आइरहेको क्या एकदम। फोरा खसिरह फोरा यार, राम्रो। यहाँबाट चाहिँ अलिअलि पानी आयो। अब हामी चाहिँ एकछिन यहाँ बसिन्छ, उताबाट नै छ जाने ठाउँ माथि मन्दिरको लागि। यो चाहिँ बनाउनु पर्यो के, यो बनाउनु पर्यो, बल्ल राम्रो हुन्छ। झरनाको बजारैमा माया बस्यो एकै नजरमा, माया भइगुने नभई नहुने, माया भइगुने। यहाँ चाहिँ पिकनिक खान आउन पनि सकिन्छ के। यहाँ पहिला हामी पिकनिक खान आएको थियौँ। यहाँ मुनि छ बस्ने पकाउने ठाउँ, बनाउने पकाउन पर्छ। अनि हामी यता यता पनि गएको केटाहरूसँग। अब यहाँ पिकनिक यहाँ चले, हामी उहाँ उहाँ खोला कुना कुना भनेपछि किन पुग्यो होला, हामी हरामी हो कि त्यति बेला, केही न केही गर्न त पुग्यो होला है। Let's guess गर्न सक्नुहुन्छ। यहाँ चाहिँ धारा छ, पानी खान मिल्छ। यो पुल भयो। बाइक साइकहरू चाहिँ ल्याउन मिल्दैन, मैले चाहिँ साइकल भएर विदाउट पर्मिसन चाहिँ उठाएर आएको छु। यस्तो दामी दामी फुलहरू फुलिरहेको, टोइलेट पनि खुल्लै रहेछ। हामी पहिला यहाँ माथि जाऊँ है त। यसमा गेट लगाइदिनुहुन्छ क्या यहाँ, फेरि भर्खरै ऊ हुन्न नि त, अहिले दिउँसो भएपछि मान्छेहरू आउँछन्, अनि त्यति बेलै खुल्छ होला सायद। म पहिलाको टिकट पनि देखाइदिउँला, मसँग अझै पनि छ क्या त्यो टिकट। यहाँ अङ्कल भएको भए भए देखाउनु हुन्थ्यो, धेरै वर्ष पहिला हो सायद, हामी 12मा पढ्दा कि 10-11 पढ्दा, अहिले टन्नै भयो पढ्न छोडिदिएको। यहाँबाट गेट चाहिँ यस्तो यहाँ लागेको छ, यो गेट नाग्न पनि सकिन्छ सक्न त, तर नजाम होला अहिले, बाइचान्स देख्यो भने गाली गर्छन्। हिमबाट फुट्ट यतादेखि उता त्यहाँभित्र चाहिँ छ क्या एउटा गुफा छ क्या यहाँभित्र एउटा। अनि यहाँभित्र छिरिसकेपछि चाहिँ पूजा गर्ने ठाउँ छ, मान्छेहरू उभिएरै यताउति चलपल दिन सकिन्छ त्यस्तो ठाउँ छ। यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ, देख्न सक्नुहुन्छ।
मन्दिर पनि छ पूजा गर्नको लागि। यस्तो छ मन्दिर चाहिँ। पैसा त चढाइदेखिन नि त कसैले नि। भित्र चाहिँ के यहाँ लाइट हुन्थ्यो भने दामी हुन्थ्यो होला है। लाइट साइटहरू चाहिँ बस्दैन यो त। धेरै च्याउमा नराम्रो यस्तो लेउ लागिरह। ओ छारा त यहीँ फाल्दो रहेछ यार, पानी त केही छैन। मसँग चस्मा पनि छ हेर्नको लागि। ल अब हामी जाऊँ, यहाँबाट हिँडौँ। ताल छ। धेरै पहिला आएको थिएँ तर अहिले खै खासै चेन्ज मैले केही पनि देखेन होइन। त्यहाँ रहेछ फुलसुल बनाउनु भएको रहेछ। अनि त्यहाँ यो पहिला थियो कि थिएन है खै, सायद मैले याद गरेन रहेछ। अनि अरू त थियो, पहिल्यै थियो। त्यहाँ बगैँचा थिएन। अनि अरू के थिएन र, सबै थियो पहिल्यै जस्तो थियो, तर पहिलाभन्दा अलिकति चेन्ज चाहिँ देखिएछ। अर्कै भाइब्स चाहिँ दिइराख दिन चाहिँ। म चाहिँ यसो सुसु हानिदिनु पऱ्यो क्या, फेरि सुसु पर हाल्ने यहाँ छ। यहीँ पसल पनि यहीँ हुन्छ है। यहाँ चाहिँ आफ्नो टोलीहरू लिएर पिकनिक खान आउनु नि मिल्छ क्या, यहाँ बनाउने खाने। पहिला हामी स्कुलदेखि यहीँ आएको थियो। म यहाँ सायद 4-5 चोटि आइसक्यो होला। अब राजाको दरबारमा जाऊँ है त। राजाको दरबार गएर पुगेर देखाउँछु म। एकछिन म यहीँ बस्छु, अझै खासै मनले पुगिरहेको छैन पुग्न त। दामी चराहरू पनि कराइरह, तालमा यस्तो आयो। अहिलेको सिचुएसनमा चाहिँ 9 बजेर 10 मिनट गएको छ। म चाहिँ बाहिर निस्किसकेँ, अब म यहाँबाट जानुपर्ने हुन्छ। यस्तो छ सर। यतातिर चाहिँ ताराखोला जाने बाटो हो, अनि यता चाहिँ हरिचौर जाने, हरिचौर हटिया जाने बाटो। म अब यतै हरिचौर हटियातिर जान लागेको। 3 बजेसम्म हेरौँ है म कहाँ कहाँ जान्छु। अब म डाइरेक्ट उहाँ जान्छु होला, के अरे त्यो हरिचौर दरबार छ त्यहाँ, राजाको दरबार, त्यहाँ जान्छु म।